ल अब फाइनली हाम्रो भ्लगको अन्तिम अन्तिमतिर आइसकेका छौँ हामी, भ्लग सिरिजको होइन। धेरै पछिको ग्यापपछि मैले भ्लग गर्न थालेको थिएँ होइन, किनभने अब स्पेसल मोमेन्टहरू क्याप्चर गर्नु थियो सोल्टीसँगको, अनि त्यही भएर चाहिँ अब काठमाडौँ गएदेखिको सबै कुराहरू क्याप्चर गर्दै थिएँ मैले होइन, गरेँ होइन। अनि आज चाहिँ अब finally the day has arrived, finally अब त्यो दिन आइसक्यो। अब भोलि चाहिँ सोल्टी काठमाडौँ जाँदैछ, भोलि मन्डे हो, सोल्टी काठमाडौँ जाँदैछ ट्युसडे छोडेर, अनि वेडनेसडे चाहिँ राति 11 बजे सोल्टीको फ्लाइट छ। अनि अब आज चाहिँ अब लास्ट दिन भनौँ चितवनमा है। अब 1 महिना 2 महिना छ 3 महिना छ भन्दा भन्दा अब त्यो लास्ट दिन रे चितवनमा यार। अब कति 5 वर्षपछि 5 वर्ष अब लास्ट दिन भन्ने दिन पनि आइसक्यो होइन। हिजो भर्खर पढ्न गएको जस्तो लाग्छ रे उसलाई पनि मलाई पनि, अब त्यो भर्खर भर्खर ल्याङ्ग्वेज पढ्न थालेको जस्तो लागिरहेको, तर अब दिन आइसक्यो। काठमाडौँ जान्छौ, म चाहिँ भोलि काठमाडौँ जान्न, सायद अब सोल्टीसँगको लास्ट दिन होला यो होइन। आज अब हामी खाजा खान आएछौँ हाम्रो फेभरेट ठाउँमा। यो ठाउँमा पहिला पनि हामीले मोमो खाएको भिडियोहरू हालेको थियो, अनि यहाँको मोमो चाहिँ हामीलाई यस्तो बेस्ट लाग्थ्यो कि, मोमो सस अनि अचारको कम्बो के। तर आज हामी दुर्भाग्यवश मोमो खानेवाला छैनौँ, किनभने सोल्टीले स्पोन्सर हान्ने रे खाजा सेट बफ खाजा सेट।
तपाईँ त कहिले हान्ने होइन, मैले त
सोल्टी अहिले म जापान गएपछि त म पनि हान्छु नि त। अहिले तिमी जानु लाग्यो तिमी हाल्नु, सोल्टीको हालत कस्तो थाहा नि। यस्तो हो कि सोल्टी, मेरो मन त भएको हो तिमीलाई स्पोन्सर हान्न धन्न भएको हो कि, त्यति कुरा बुझ न। अनि आज एउटा खुसीको कुरा के भने 6वटा एकाउन्टबाट आइपिओ भएको थियो, फुपू, ड्याडी, मम्मी, अङ्कल, मेरो सोल्टीको, अनि सोल्टी र फुपूलाई चाहिँ पऱ्यो कि, त्यो पनि खुसियाली, त्यसको पनि खुसी याली सेलिब्रेट गर्न चाहिँ सोल्टीले खाजा सेट खुवाउनु लागेको हो। सोल्टी चिसो पनि।
कहाँदेखि
ल अब खाजा आएपछि भेटौँ है सोल्टी। हो
खोइ त खाजा सेट जाने।
कति टाइम लाग्छ खाजा सेटलाई? होइन तिमीलाई अब मोमो पनि चखाइदिउँ लास्टचोटि भनेर नि त। कस्तो आयो सरप्राइज तिमीलाई?
मलाई थाहा थियो।
कसरी कसरी थाहा भयो तिमीलाई?
जादु
कसरी थाहा भयो?
जादु।
मैले भन्दाखेरि भित्रतिर त आएको थिएन नि।
तैँले भने भने गर्छु त अनि यस्तो सरप्राइज चाहिँ भएन नि। तपाईँले भन्दै नभनिकन घरमा पनि तपाईँले दुई तिनचोटि भनिसक्यो, भन्दै नभनिकन गरे भने त अलि हुन्थ्यो होला।
तर यो मोमो र केचपको कस्तो कम्बो छ है, ए अचार र केचपको वर्थ it भएन भने फिर्ता गर्नु पर्ला।
आयो। यो त
हो खाऊ न सोल्टी, तिम्रो इच्छा त म पुरा गरिहाल्छु नि। हो यो नि खान्छौ?
तर अहिले मलाई पहिला कस्तो मोमो मोमो जस्तो भयो भने मन लाग्यो, खास मन लागेन अहिले।
एकैचोटि दुई दुई प्लेट खाएपछि अनि कहाँ मन पर्छ नि, एक प्लेटले नहुने तिमीलाई। हरेकचोटि आखा डेढ प्लेट खाखा गाखा भात खाएन। अचार नि कस्तो मिठो हुन्छ यार। फोटो खिचौँ है।
यो हो नि त रियल जस्तो।
ल हाम्रो खाजा सेट आयो, अब हामी एउटा फोटो खिच्छौँ। त्यो उसले छेके है तिमीले पातले।
यिनीहरूको चन्ना चाहिँ बवाल हाल्यो।
जुस खान जाने हो मङ्गलु,
ए साइकलमा एकछिन हानेर भइहाल्छ।
क्यालिस्थेनिक्स खान्दा हामीलाई
जाने हो ल।
यहाँको फर्स्टमा स्कुटीको रियल टेस्ट लिउँ, बवाल लाग्छ मलाई त। ल सुरु गरौँ है। गरिसकेको नि
हात भेट्छु।
तर तिम्रो मेरोमा यो लास्ट लास्टको यो लेतो लेतो छ कि
आँखा नलाउनु त जति बेला नि यार।
आँखा लगायो भने मैले खान्छौ? हालिदिउँ एक पिस। त्यो प्लेटको अचार हालौँ न,
यहीँ खाँदा के भयो त? एउटै होइन र?
हल्का सस पनि दल्दैछ है यसमा। के कुरा खानु
अहिले छ भने मैले टोटल 16 घन्टा लाग्छ भने काठमाडौँ पुग्दा।
ट्रान्जिसन गरेर
वेटिङ सेटिङ सबै गर्दा क्या। अहिले बेलुकाको 11 बजे छ होइन फ्लाइट, भोलि बिहानको 11 बजे अर्को फ्लाइट उठ्छ। त्यहाँ 12 घन्टा त्यहाँबाट होइन।
मतलब ट्रान्जिट सकेर उठ्छ।
अँ अनि भोलि त म दिउँसोको 3, 3:30 बजीतिर पुग्छ भयो। त्यो 16-17 घन्टा पुग्यो।
केही चिन्ता नगर। के अरे तिमीलाई यस्तो फाइनेन्सियली यताउता केही नलेज चाहियो भने होइन, अब यति पैसा छ के गरौँ ह्यान त्यान केही यसो यताउता भयो भने पैसालाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ थाहा हुन पऱ्यो होइन। त्यसको लागि अब हुन त मलाई पनि त्यस्तो धेरै थाहा छैन, तर जे होस् म पनि सिकाउन सक्छु तिमीलाई अलिअलि। तिनवटा ब्याङ्क एकाउन्ट छ, सेभिङ गरेको पैसालाई नहेर्ने, एउटा ब्याङ्क इन्भेस्टमेन्टको लागि भनेर राख्ने, एउटा ब्याङ्क नेपालमा यस्तो लिन तिर्न होइन, फर फ्यामिली युज के, फ्यामिलीलाई पैसा पठाउनु पऱ्यो यताउता पऱ्यो भने एउटा ब्याङ्क युज गर्ने।
कतिवटासम्म खोल्न मिल्छ खासमा?
नेपालमा कतिवटा ब्याङ्क छ?
के छ
सबमा एक घन्टा त खोल्न मिल्ला नि।
अहिले यहीँ हेरेर राख्यो अघि पनि
धेरै छैन त्यो, तर ठुलो परेको चाहिँ त्यो 50-50 हुनुपर्ने थियो।
50-50।
यो पनि ठुलो पऱ्यो, यो पनि 50-50 गरौँ म। खान्छु रियल टमाटो दिनु लाग्छ सोल्टी, टमाटो सस
अरिगातो गोजाइमासु। खाँदिनँ है, खाँदै सिङ्गा
पायो। तिम्रो सिङ्गा छैन नि?
खस्यो। तर एउटा मात्रै साथी भयो भने धेरै कुरामा सजिलो हुन्थ्यो क्या। फेरि ट्रान्जिटमा गयो भने यहाँनिर अब हामी सँगै आयो नि, फ्लाइटमा सँगै परेको मान्छेहरू नि ट्रान्जिटमा गएर छुट्टिने रहेछ, छुट्टिन सकिन्छ।
50-50 चान्स हो नि त सोल्टी, छुट्टिन्छ नै भन्ने यहाँ खारो।
अब यस्तो हो नि त, फुकुओकै जानेहरू मात्रै हुन्छ होइन, अब कोही टोकियो जाने, कोही उता अस्ट्रेलिया, कोही अमेरिका जाने पर्दो रहेछ के। जापानको छुट्टै छुट्टै ठाउँ नागोया ओसाकाहरू जाने पनि छुट्टिन्छ नि त त्यहाँनिर त।
त्यो फ्लाइटमा सोल्टी एउटा न एउटा फुकुओका जाने त छ होला नि त।
सब मिक्स हुँदो रहेछ। हुन पर्छ, हुन पर्यो, हुन पर्ने हो।
सिङ्गापुर हङकङ झरेर एउटा फुकुओका जाने प्लेनमा तिमी मात्रै त चढ्ने होइन होला नि त।
यस्तो क्या, म यहाँ झरेँ होइन, म यहाँ नेपालबाट जुन फ्लाइटमा चढ्छु नि त्यसमा फुकुओकावाला नभए पनि अर्को अब चढ्नेवालामा सब फुकुओकावाला हुन्छ नि त, तिनीहरूसँगै बसाइदिन्छ कि अब के गर्छ त्यही उस भयो क्या।
केही हुन्न है, धेरै चिन्ता नगर। ढुक्क भएर जाऊ, ढुक्क भएर जाऊ, केही हुन्न।
मैले जापान ल्यान्ड गर्न पाएँ। ओहो।
चिउरा त भनौँ मलाई है। आन्टी चिउरा लिएर आइदिनु न थोरै, चिउरा र अचार।
भाषा चाहिँ बनाउनु पर्छ, म चेतिसकेँ यार, भाषा चाहिँ बनाउनु पर्छ।
म यहाँ चेतिसकेँ।
त्यो कन्सल्टेन्सीमा नयाँ नयाँमा हुँदा त क्या सही लाग्थ्यो है, पछि पछिमा केही बुझ्दैन है। अब त्यहाँ सुरुबाटै पढाउँछ त्यहाँ पनि,
ए हिरोगाना काताकाना हो,
सुरुबाटै एकदम राम्रोसँग
फेरि हिरोगाना काताकाना हो।
अनि यहाँ यस्तो उस हामीले त्यहाँ छुट्टै के हाम्रो अब
उनीहरूकै एक्सेन्टमा।
लेख्ने लेख्न बाङ्गो टिङ्गो यताउति नमिल्ने सक्छ नि त।
अँ।
हामी त्यहाँ गएपछि त एकदम प्रोपर तरिकामा क्या,
ए।
एका उकार यताउति सब मिल्न पऱ्यो क्या, चिटिक्क त्यस्तो फेरि सिकाउँछ। कति लसुन भयो
खानुपर्छ लसुन त।
किन
त्यसो।
अन्तिम खाना सेल होला हेर, अब चामल खाने जस्तै।
त्यस्तो अन्तिम अन्तिम नभन्नु सोल्टी, मलाई रुन मन लागिसक्यो मा।
गएको त यस्तो महँगो हुन्छ काम गर्नु।
पुग्छ चुराले।
चिउरा हामी अलग्गै हालेर खान्छौँ, बढी भयो भने फर्काइदिन्छौँ।
त्यहाँपछि नि सेकेन्ड ह्यान्ड साइकल किन्नु पऱ्यो है,
कहाँ फर्स्ट टाइम किन्छु भनेर सोचेको छौ र?
होइन? सोध्नु सोध्नु
अलिक बढी हाल्यो कि
सकेर आलाउन त पाइँदैन है फेरि।
त्यस्तो बानी छैन सोल्टी।
देखिरहेको छु अहिलेदेखि
सोल्टी अब पोखिन लाग्यो, पोखिन लाग्यो।
म पनि थाहा
त्यो गेडा साह्रो भएर चबाउनु नसकेर
न न न
हो भने फेरि म फेरि त्यस्तो देखिसक्दैन नि, फेरि तिमीलाई गाह्रो परेको म देख्नु नि त।
त्यस्तो होइन
आलु धेरै भयो कि।
होइन, आलु त ल एउटा गिफ्ट
Thank you.
दाइजोबु दाइजो
गाई ठोकु के भने
दाइजोबु
के हो त्यो भने दाइजो दिएको?
होइन, यस्तो क्या। अब जापानीमा ट्याक्कै वेलकममा के भन्छ थाहा छैन मलाई, ल ठिक छ यस्तो यस्तो भनेको क्या,
ए thank you भन्दाखेरि भन्न पनि थालेँ।
ठिकै छ भनेको क्या। होइन होइन, thank you भन्दा वेलकमलाई त अर्कै भन्छ होला।
तर तिमीलाई थाहा छैन, तिमी मायाफुली लास्ट भेन्चर हो नि त,
मलाई थाहै छैन नि ल। लास्ट हुन्छ त नभन्नु, ठिकै हो। यो मासु खाउँदै छैन क्या, खाना पऱ्यो एउटा।
खान मन नलागेर होला। ग्रेभी राम्रै परायो रहेछ तिम्रोमा।
पऱ्यो होइन, मैले पढ्न त पऱ्यो, तपाईँले अलिकति छिटो खायो त्यस्तो लाग्यो।
अचार पिरो हो र भने सोल्टी है, यो लास्ट चटपट नि खायो
होइन, नेपालको चाहिँ लाग्छ उता यसले बनाएर खाइहाल्छ नि।
नेपालको त नि। उता गएपछि नखाऊ,
चाउचाउ एक कार्टुन लिएर गएको त्यो सकाउने
बेच न सोल्टी 25 रुपियाँमा।
म त के खाने त नि बेचेर। मान्छे कसरी एक थाक टाढो हुन्छ त्यो चाउचाउ खाएर टार्नुपर्छ। ढिलो आयो होला।
पानी सानी खाने।
रोड साइडमा माछा पाउँछ भने जापानमा यस्तो तिमी त फेरि गरेको भरमा झिकिदिन्छौ होइन र मर्स्याङ्दीबाट?
होइन।
कसले हो त तिमीले नभए? एउटा कपाल परे त हुन्थ्यो नि यो खाजामा, एउटा कपाल परे त हुन्थ्यो नि खाजामा भनेको।
छिटो लान्छु।
तिम्रो त कहाँ पत्ता त।
बन्दामा एसी एसी गाली।
Family friendly channel, family friendly channel.
के फ्यामिली पनि छैन। यता नहेरौँ न यार, कस्तो पेट दुख्छ अहिले। पेट दुख्यो भने
चिउराले छोप्यौ मासु।
छोप्नै पर्ने बाध्य भयो म अहिले।
सँगालेर खानु पऱ्यो, मैले चाँडै खाएँ यार। अब चाहिँ लिएर आउनु पर्ने थियो कि ममा,
किन
मेरो खालसेट भ्यायो नि त। ल चिउरा त रियल मासुको टेस्टै पाएन यो, रियल मासुको टेस्ट आएन है।
नयाँ जापान गएपछि रूपाले खाना मिठो पकाउनु पऱ्यो यति नै, अरू त केही होइन।
रूपा भनेको चाहिँ रुम पार्टनर हो है गाइस। त्यो के गरेर मिठो पकाउनु।
केटीले मात्रै मिठो पकाउँछ, तर केटाले मिठो पकाउँछ। होटेलतिर आउनु नि धेरै सेफहरू कस्तो हुन्छ, को हुन्छ, केटी हुन्छ केटी हुन्छ?
होटलमा किन जानु पऱ्यो, हाम्रो घरमा हेर न।
सेफ सबै मास्टर सेफहरू
आज मासु लैजाउँ सोल्टी, आज
पकाउनु
अन्तिमचोटि त तिम्रो हातको खुवाउँछौ होला नि त।
होइन। त्यस्तो उस नगर्नु न, मलाई
आज अन्तिम दिनमा नि खुवाउँदैनौ त तिम्रो हातको मासु?
गाह्रो छ अहिले।
किन?
यस्तो गर्नु कोही पर्छ नि। जाने बेला त सुख दिनु न कमसेकम।
जाने बेला त मिठो खाएर जाऊ न। तिमी गएपछि हेर मैले मिठो खान पाउनु त्यस्तै हो।
आउँछ पाउँछ।
5 वर्ष भोकै बसेँ म, त्यसमा भन नि सोल्टी।
दिदीको हातको खानु नि, दिदीको हातको।
यहाँ भिडियो हेर्दै मुसु मुसु भइरह होला तिम्रो दिदी।
लाइभ हो।
लाइभमा हो नि एक दिन न एक दिन त हेर्छ नि त सोल्टी। ऊ हेर त हेर त हेर।
पुग्यो।
एक थपिदिनु। अब खाना खाएर के भन्नुपर्छ?
जापानिजमा
ए
खानु थाहा नि त।
गोचिसोसामा देसिता भन्ने।
नमस्ते नि गर्छ।
खाना खानुभन्दा अगाडि इतादाकिमासु भन्छ। खाना खाएपछि गोचिसोसामा देसिता भन्छ। जापानमा त लास्टै जति पनि झुक्का झुक्कै गर्नुपर्छ है।
सुनसी फेरि झुकिरहेको फेरि फेरि पानी लिएर आउँछ नि।
गनेर जानु न, गनेर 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 जानु कि।
ल मेरो सोल्टीको लागि मेरो तर्फबाट
अरिगातो गोजाइमासु।
के हो त नि रिसाएर अरिगातो गोजाइमासु।
सञ्जय दत्त जस्तो कि अरिगातो गोजाइमासु सञ्जय दत्त भन्थ्यो होइन। त्यो फिल्म हेर्न मन लाग्यो मलाई।
यो बोतल त तिमीले जापान लान्छौ होला है।
किन
बमको हान्दा।
त्यो गाँजा खाने जस्तो देखेँ क्या मलाई।
60 110 170।
जापानमा यस्तो जापान क्या असल पनि खानु मलाई मात्रै
त्यो पुग्दैन अनि थपिदिउँला कि?
हुन्छ थप्दैन अर्को अर्को पनि ल्याउनु
अर्को नि लिएर आउने? होइन म त खान्न।
लानु लानु खानु खाने खाने हो नि।
होइन खाऊ न खाऊ खाऊ न खाऊ लेडिज फर्स्ट।
पुग्यो ल्याएर
क्या मिठो भएको यार। लास्ट पिस रहेछ है।
खाने
हेर्दा हेर्दा लास्ट पिस भयो है। होइन म खान्न। गाइज अब खाजा पानी खाएर सकियो। अब हामी जान्छौँ क्यालिस्थेनिक्स हान्न। यो त मैले अनकट खिचेँ नि सोल्टी, अनकट खिचेँ भने यसमा केही कटहरू नै छैन, जस्तो त्यस्तै र
तपाईँ गएको बेलामा यहाँ के गरेछ त्यस्तो नभन्नु न
हो। मेरो बारेमा नराम्रो बोल्यो,
होइन नराम्रो त के हुन्छ यसरी यस्तो मात्रै गयो यार।
मैले धन्नै आँ गरेको यार। ल अब कहिले हो हामी है?
छु भयो
अब त सायद अब 10 वर्षैपछि होला सोल्टी यार।
म त 5 वर्षमा आउँछ
तिमी त 5 वर्षमा आउँछौ त नि। 5 वर्षपछि म बा हुन्छु बा हुन्न यहाँ नेपाल।
केही होइन, अरू मेरो बिहामा चाहिँ आउनु।
म नभइकन तिम्रो बिहे हुन्छ?
म त 5 वर्ष आउनु चाहिँ झम्मै बिहा
नानी नभइकन दुलै नभइकन तिम्रो बिहे हुन्छ, तर म नभइकन हुन्छ? मेन लमी मेन मिलाइदिने मान्छे
त्यो भ्लग अहिले अरू नि त अहिले
म नभइकन तिमी बिहा गर्छै गर्दैन ल मलाई।
थानकुकुमा आएर बिहा गर्छु नेपालमा।
कहाँ हो थानकोकु भने?
खानकोकु खानकोकु खानकोकु
कहाँ हो थानकोकु भने?
केपप
थानकुकु OMG
खानकोकु चिउकोकु भनेको चाइना फेरि के भन्छ? चिउकोकु नै भन्छ।
चुनगुक। जाने।
साइकु निकाल्छ त्यो
के साइकु भने?
पर्स
छिकाप हो, छिकाप।
कस्तो छिका छिका मात्रै हुँदो हो कि अझै पनि भनेको छाडा छाडा छ छाडा कति
छिकप भने, छिकप भनेको चाहिँ पेसा, छिकाप भनेको चाहिँ पर्स। सोल्टी
के हो?
म क्यास दिन्छु, त्यो आफै राख्छु। म त्यहाँ क्यास दिन्छु, त्यो चाहिँ भइरहेछ।
के त्यो के गर्ने गर्नु पेमेन्ट तपाईँ गर्नु नि भइहाल्यो।
त्यो त 500 भन्दा कट्यो यार।
अब मसित छैन, मसित छैन अब।
सोल्टी ल के अरे, मैले त्यस्तो धेरै केही ठुलो त दिन सक्दिनँ होइन। ल तिमी यो राख है ल ल होइन पर्समा हाल्नु भन्छ नि कडा।
ए कडा छ यसलाई के के फोटो भन्छ? पोलारोइड हो के भन्छ?
ओए तिमीलाई त थाहा रहेछ त, मलाई थाहा थिएन के। मेरो फोटो नि लान्छौ कि? मेरो फोटो त तिम्रो मुटुमा छ होला नि है।
छ लाइकहरू छ।
त्यो म फ्रेम बनाउनु लगाएको थिएँ होइन, अनि फ्रेम त तिमीले लान्नौ नि त, अनि बजेटको नि हल्का प्रब्लम थियो, अनि बरु पर्समा हामी
यतिवटा मात्रै निकाल्ने मिल्यो
कतिवटा निकाल्ने,
होइन? अरू पनि निकालेको
कस्तो निकाल्ने जाऊँ न त आज।
होइन। मैले भन्न खोजेको एउटा मात्रै निकालिदिँदो रहेछ भनेको।
अँ मेरो फेरि त्यहाँ कन्ट्याक्ट छ नि त।
कति भयो कालिकामा हो?
त्यो बजेट नसोच न सोल्टी यार, मेरो बजेटले जतिसम्म भेट्छ त्यतिसम्मको।
मिस्त्री भयो राख्नु न अहिले।
यस तिमीलाई अब वहाँ गएर केही प्रेसरहरू पऱ्यो भने यताउता नआत्तिउ,
Pressure what pressure
यसो पर्स हेर, यो फोटो हेर होइन। ल आजको भ्लगलाई यति नै, अब हामी घर जान लागिरहेको छौँ। धन्यवाद।
माता सीता भन न।
एकचोटि फ्रेममा आऊ ल, धन्यवाद भन ल।
अलिकति बुझाइमस् अब त जाब्नी जन्न अनि
नाटक फेरि OMG।
माता।
ल माता न पापा ल।